नमस्कार दर्शकवृन्द, 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी कोरोना भाइरसको महामारी र यसले पारेको समस्या अथवा सङ्क्रमितहरूको उपचार पद्धतिका बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले होम आइसोलेसनमा बस्ने सङ्क्रमितहरूमध्ये होम आइसोलेसनमा बस्नेहरू 50% व्यक्तिहरू रहेको अवस्था छ र कोरोना भाइरसको महामारी पनि बढ्दो छ र यो समुदाय स्तरमा फैलिसकेको छ। यस कारणले पनि बढी हामी सावधानी अपनाउनु पर्ने छ र प्राकृतिक चिकित्सा अथवा आयुर्वेदिक पद्धतिको बारेमा निकै चर्चा परिचर्चा हुने गरेको छ र नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्या पनि 694 पुगिसकेको अवस्था छ र पछिल्लो 24 घण्टामा थप 19 जना व्यक्तिको मृत्यु भएको छ र देशभर यति बेला कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1,21,745 पुगेको छ। यसरी समुदाय स्तरमा फैलिसकेको कोरोना भाइरसबाट कसरी बच्ने अथवा कोभिड-19 को प्रकोपकै बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ र आयुर्वेद पद्धतिको बारेमा अहिले निकै चर्चा पनि भइरहेको छ। हामी सबै यतिखेर सङ्क्रमित भएका व्यक्तिहरूमध्ये 50% त घरमै बसेर कोभिडसँग जुधिरहेको अवस्था छ। यस विषयमा आज हामीसँग राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र किर्तिपुरका प्रमुख तालिम अधिकृत डाक्टर निर्मल भुषाल अहिले हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब।
नमस्कार हजुरलाई।
डाक्टर साहब, यति बेला राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र किर्तिपुरमा के कस्ता अवस्थामा बिरामीहरू आइरहेका छन् र त्यहाँको यति बेला चाहिँ अस्पतालको व्यवस्थापन कसरी गरिरहनु भएको छ र आयुर्वेद हस्पिटलको निकै चर्चा परिचर्चा पनि हुने गरेको छ यतिखेर?
हजुर, हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र हाम्रो आयुर्वेद विधामा अनुसन्धान गर्न एवं यस्ता अनुसन्धानबाट प्राप्त उपलब्धिहरूलाई तालिम द्वारा हाम्रा आयुर्वेद स्वास्थ्य कर्मीहरूको जनशक्तिको ज्ञान अभिवृद्धि गर्ने उद्देश्यका साथ खोलिएको संस्था हो। यसको आफ्नै अनुसन्धान अस्पताल रहेको छ। सो अनुसन्धान अस्पताल विगत 10 वर्षदेखि चलिरहेको थियो, तर कोभिडको परिस्थितिमा हामी धेरैजसो नसर्ने रोगहरू या जीवनशैलीजन्य व्याधिहरूमा काम गरिरहेका थियौँ र जब यो कोभिडको चाहिँ बिरामीहरूको सङ्ख्या बढ्दै गयो र आउने क्रम थियो, नेपालमा नआउँदैदेखि नै स्वास्थ्य मन्त्रालयले यसलाई आइसोलेसन सेन्टर या कोभिड अस्पतालको रूपमा चाहिँ डिजाइनेटेड गरेको थियो र बिरामीहरू आइसकेपछि हामीले चाहिँ आइसोलेसन सेन्टरदेखि लिएर आइसोलेसन अहिले त अस्पतालकै रूपमा पनि स्वास्थ्य मन्त्रालयले घोषणा गरिसकेको छ र यो अस्पतालमा हामीले अहिलेसम्म करिब 700 जना सङ्क्रमितहरू चाहिँ नेगेटिभ भएर डिस्चार्ज भइसक्नु भएको छ। त्यो बाहेक आउने क्रम चाहिँ अहिले पनि जारी छ। अहिले करिब 170 भन्दा बढी बिरामीहरू हाम्रो अस्पतालमा हुनुहुन्छ। हाम्रो क्षमता चाहिँ 200 बेडको हो र यो अस्पतालमा अहिले करिब 900, अहिलेसम्म आएका सङ्ख्यामा 980 85 जना, करिब 1000 बिरामीहरू चाहिँ हाम्रो अस्पतालमा आइसक्नु भएको छ। र हामी कहाँ आउने बिरामीहरू हुन त हाम्रो चाहिँ माइल्ड केसेसहरूको लागि डिजाइनेटेड अस्पताल हो र कतिपय बिरामीहरूमा चाहिँ माइल्ड केस आए पनि केही अवस्थामा मोडरेट केसमा जाने हुँदा केही बिरामीहरू चाहिँ हामीले रिफर गऱ्यौँ, तर धेरैजसो बिरामीहरूको चाहिँ सङ्क्रमणको चाहिँ उपचार या व्यवस्थापन सजिलोसँगै गर्न सकियो र हाम्रो चाहिँ व्यवस्थापन राम्रोसँग भएको जस्तो हामीलाई पनि अनुभूति भयो र यसमा आयुर्वेद अलिकति प्रभावकारी र यसको रिकभरी रेट अलिकति राम्रो जस्तो हामीले अहिलेसम्मको हाम्रो चाहिँ अनुभूति हो। र योभन्दा सबै बिरामीहरूलाई चाहिँ आयुर्वेदले मात्रै नै हाम्रो चाहिँ अस्पतालले नै गरेको हो भन्ने हामीले चाहिँ क्लेम गर्न सकिने अवस्था छैन।
डाक्टर
किन भन्दा सिभियर केसेसहरू जुन केसेसहरूको म्यानेजमेन्ट ढिलो भइसक्यो त्यस्ता अवस्थामा भेन्टिलेटरको आवश्यकता या आइसियुको म्यानेजमेन्टको आवश्यकतामा integrated management, allopathic ayurvedic system या अन्य हेल्थ सिस्टमहरूको सबै मिलेर चाहिँ जानुपर्छ जस्तो अहिलेसम्मको हाम्रो अनुभूति हो। र हाम्रो अस्पतालमा बसेका बिरामीहरूको त्यहाँबाट सङ्क्रमितहरू जुन फर्किसक्नुभयो उहाँहरूको अनुभव अहिलेसम्मको चाहिँ सुखद अनुभव छ। बिरामीहरूका चाहिँ पोजिटिभ मेसेजहरू छन्। त्यस्तो खालको अब नेग्लिजेन्स, त्यस्तो खालको चाहिँ हामीबाट भएको कहीँबाट चाहिँ हामीलाई प्राप्त छैन।
साहब, अहिले यो कोभिड आयुर्वेद अस्पतालको रूपमा पनि परिचित छ होइन, र धेरै सङ्क्रमितहरूको अवस्था त्यहाँ अहिले निको भएको, राम्रो भएको र भन्ने कुरा बताइसक्नु भएको छ। अलिकति आज हाम्रो दर्शक महानुभावहरूलाई पनि केही जानकारी नै होस् अथवा जानकारीमूलक होस् हाम्रो यो छलफल पनि। र यतिखेर होम आइसोलेसनमा बस्नेहरू भनौँ सङ्क्रमितहरूको सङ्ख्यामध्ये 50% त होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या छ भन्ने कुरा आएको छ। र घरमा रहँदा होम आइसोलेसनमा बस्दा सङ्क्रमितहरूले के कस्तो चाहिँ भनौँ न सावधानी अपनाउने, कसरी उपचार पद्धति गर्ने, अहिले जडीबुटीहरूको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा नथाहा पाइकन अथवा जथाभावी रूपमा हामी चाहिँ जडीबुटीहरूको प्रयोग गरेको पाउँछौँ, त्यसको पनि विधि पद्धति हुन्छ होला होइन, अथवा त्यसले पार्ने असर प्रभाव पनि हुनसक्छ, अथवा डाक्टरसँग सल्लाह गरेर अथवा चिकित्सकलाई सोधेर अथवा आयुर्वेद हस्पिटलका डाक्टरसँग सल्लाह गर्नुपर्ने अवस्था के के हुनसक्छ यहाँलाई लाग्छ?
हजुर हजुर
जस्तो होम आइसोलेसन बसेका सङ्क्रमितहरूको लागि के भन्नुहुन्छ?
हजुर, यो होम आइसोलेसन चाहिँ एउटा हाम्रो बाध्यता पनि हो। हाम्रो सरकारले, हाम्रो चाहिँ समाजले पहिला त सबैलाई अस्पतालमा व्यवस्थापन गर्ने कोसिस गरियो। सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा अस्पतालको व्यवस्थापन भन्दा सक्ने र हुनेहरू जसका चाहिँ घरमा होम आइसोलेसन गर्न मिल्नेहरू छ, उहाँहरू स्वयं आफ्नो स्वेच्छाले या परिस्थितिले चाहिँ होम आइसोलेसनमा बस्नुभयो। र यो होम आइसोलेसनमा बस्दाखेरि उहाँहरूको चाहिँ समय के छ भन्दा बाहिर पहिला जुन हिसाबले उहाँहरू दैनिक दिनचर्या थियो त्यो दिनचर्या सबै परिवर्तन हुन्छ। त्यो परिवर्तित दिनचर्यामा उहाँहरू धेरैजसो यो सोसियल साइट्सहरूमा फेसबुक, युट्युब या विभिन्न सोसियल साइटमा समय बिताइराख्ने र त्यहाँ चाहिँ भएका सकारात्मक एवं नकारात्मक, अझ धेरैजसो नकारात्मक विचारहरूले चाहिँ उहाँहरूलाई प्रभावित गरेको मैले अनुभव गरेको छु। जुन बिरामीहरू होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरूले हामीलाई पटक पटक अब धेरै कैयौँ फोन दिनमा आउँछन्, जुन हाम्रा बिरामीहरू ठिक भएर जानुभयो या उहाँहरूले नम्बर दिएर या यस्तै हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूबाट प्राप्त नम्बरहरूबाट दिनमा कैयौँ फोन हामी कहाँ आउँछन् र ती फोनहरूमा धेरैजसो उहाँहरूलाई भएको नकारात्मक प्रभावहरूले देखिन्छ। र कतिपय बिरामीहरूमा, कतिपय सङ्क्रमितहरूमा चाहिँ उहाँहरूलाई एक्ज्याक्ट इन्फर्मेसन या सही सूचनाको कमी देखिन्छ। कतिपयलाई अन्यलको अवस्था छ, कति बेला चाहिँ कस्तो खालको जडीबुटी, विविध खालका जडीबुटीहरू प्रयोग गर्नुभएको छ र अन्यलता र सही चाहिँ समाचार के हो भन्ने चाहिँ अन्यलता छ। अर्को पक्ष उहाँहरूको जीवनशैलीमा जुन दिनचर्या उहाँहरूले गर्नुपर्ने हो त्यसमा पनि विविधता गर्नुपर्ने चिज यही हो भन्ने उहाँहरूले नबुझेको हुँदा विविध प्रयोगहरू गर्नुभएको छ। सामान्यतया जीवनशैलीलाई एउटा चाहिँ नियमित अनुशासित जीवनशैली नै राम्रो हो। त्यसमा चाहिँ बिहान समयमा उठ्ने, समयमा हल्का खानाहरू खाने र समयमा चाहिँ आफ्नो चाहिँ मोनिटरिङ, शरीरलाई आफूले ध्यानमा दिनुपर्ने, आफ्नो चाहिँ विचार, विविध विचारहरूबाट टाढा रहेर आफ्नो चाहिँ शरीरको चाहिँ ध्यान दिने, मतलब त्यसमै सोच विचार गर्ने, तर अनावश्यक सानो चिजलाई पनि त्यसलाई चाहिँ ठुलो हो कि भन्ने सोचेर धेरै नकारात्मक विचारहरू ल्याउनु हुँदैन र उचित खानपान, आहार विहार, विचार, सोच यिनीहरूको चाहिँ एउटा सन्तुलित चाहिँ जीवन जिउन सकियो भने सजिलोसँगै होम आइसोलेसनबाट निस्किन्छ। तर होम आइसोलेसनबाट
डाक्टर साहब, यतिखेर आम नागरिकको प्रश्न पनि हुनसक्छ यो, यतिखेर मौसमी ज्वरोहरू आउने, रुगाखोकी लाग्ने होइन, अथवा जिउ दुख्ने त्यो खालको समस्या चाहिँ प्रत्येक घर परिवारमा भएको भन्ने सुनिन्छ।
हजुर
यस्तो अवस्थामा कोभिड भएको हो कि होइन, कोरोना नै लागेको हो कि होइन भनेर थाहा पाउने तरिका के हो? यसको पनि लक्षण पनि देखिन्छ, देखिँदैन पनि भन्ने विषयहरू आइरहेको, बाहिर आइरहेको छ, कसरी थाहा पाउने?
अहिले यस्तो भयो, अब यो हाम्रो कम्युनिटीमा आइसकेको अवस्था हो। जस्तो काठमाडौँ सहर, अब हाम्रो हाई डेन्सली पपुलेटेड सहरहरू या ठाउँहरूमा हामी कहाँ आएको सामान्य रुगा खोकी फ्लू हुन सक्छ, तर यो हो भनेर आफूलाई चाहिँ घर परिवारमा घुलमिल गर्नु हुँदैन। यदि फ्लूको जस्तो लक्षणहरू, शरीरमा ज्वरो, हल्का ज्वरो या शरीरको दुखाइ या अन्य खालको स्वाद गन्ध नआउने यस्ता विविध लक्षणहरू यदि देखिन्छन् भने पक्कै पनि आफूलाई आइसोलेसनमा राख्नुहोस्। सामान्य फ्लू पनि आफूलाई आइसोलेसन या क्वारेन्टाइनमा या अरूभन्दा टाढा राख्न सक्नुभयो भने अन्य परिवारलाई त्यो सामान्य फ्लू पनि सर्दैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला त कुनै पनि लक्षण फ्लूको जस्तो खालको लक्षण देखियो भने आफूलाई आइसोलेट गर्ने र यसमा पनि कुन
परिवारमा कोही व्यक्तिलाई देखियो भने आफू अलग्गै बस्दिने अथवा बच्चा बच्चीहरू होइन, अथवा
हजुर अलग्गै बस्ने, कुनै पनि फ्लूको लक्षण देखियो भने आफू अलग्गै बस्नुहोस्। यो भाइरल चाहिँ सामान्य किन नहोस् या कोभिड किन नहोस्, तर अब कोभिडै यसलाई चाहिँ कोभिड हो भनेर चाहिँ आफूलाई अलिकति बढी अझै स्ट्रिक्ट आइसोलेसन या स्वास्थ्य कर्मीहरूको परामर्श या अस्पताल रिफर हुनुपर्ने कहिले त भन्दा जब केही विशेष लक्षणहरू छन्, स्वाद गन्धको अनुभूति नहुने या विविध खालका अब डायरिया जस्तो पखाला लाग्ने या ढाड दुख्ने या स्किनमा छालामा ऱ्यासेसहरू आउने या अब हजुरको सुक्खा खोकी जुन हामीले महिनौदेखि स्वास्थ्य मन्त्रालयले दिएको हुँदा यो सबैले बुझ्नुभएको पनि जस्तो लाग्छ धेरै जनताले, यस्ता खालका जुन लक्षणहरू छन्, यस्ता लक्षण आएको खण्डमा हामीले यो बुझ्न सकिन्छ कि यो कोभिडसँग नजिक जाँदैछ।
त्यसले गर्दाखेरि त्यसलाई अझ बढी स्ट्रिक्ट आइसोलेसनमा जानुपर्छ। तर अहिले भएका सम्पूर्ण फ्लूका बिरामीहरू आइसोलेसनमा बस्नु।
डाक्टर साहब, एउटा कुरा हामी देख्छौँ डाक्टर साहब एउटा कुरा सामाजिक सञ्जालहरूमा होइन, मलाई त केही लक्षणहरू देखिएको छैन तर पनि होम आइसोलेसनमा बसेको छु भन्नेहरू पनि धेरै देखिन्छ होइन। अथवा कस्ता व्यक्तिहरू चाहिँ होम आइसोलेसनमा बस्नुपर्ने हो यहाँले पनि भन्नुभयो र भनौँ न सावधानी अपनाउनु पर्ने विषयहरू पनि छन्, धेरै छन्। अब यहाँले भन्नुभयो स्वाद नआउने, गन्ध नआउने अथवा पखाला लाग्ने अथवा सुक्खा खोकी अथवा ज्वरो, हल्का ज्वरो होइन, त्यो अवस्थामा पनि अब भनौँ न हामीले चाहिँ कसरी सुरक्षित रहने त?
मैले अघि पनि भने, हामीले कुनै पनि फ्लूको लक्षण देखिएको छ, कुनै पनि खालको समस्या देखिएको छ, मौसमी होस् या मौसमी नहोस्, त्यसमा हामीले आफूलाई आफ्नो घर परिवारबाट अलिकति आइसोलेसनमा जानै पर्छ। तर कन्फर्म केस भइसकेपछि एकदमै स्ट्रिक्ट आइसोलेसनमा जाउँ। तर पनि अन्य यसलाई पनि कन्फर्मड केसेस नभए पनि यी लक्षणहरू जुधेको हुँदा अब यो अझै फैलिँदै गयो भने यसलाई चाहिँ लाक्षणिक उपचार, लक्षण अनुसार आफूलाई आइसोलेट गर्ने, आफूले लक्षण अनुसार त्यसको व्यवस्थापन गर्ने कोसिसतिर जान सकियो भने सजिलोसँग व्यवस्थापन हुन्छ। अब हामी PCR reporting टेस्टिङमा जान्छौँ, रिपोर्टिङको लागि समय वेट गर्छौँ र त्यो समयमा हामी घुलमिल हुँदै जान्छौँ र पोजिटिभ देखिन्छ अनि हामी आत्तिन्छौँ अनि हाम्रो परिवारलाई फेरि चाहिँ टेस्टिङमा लैजान्छौँ, फेरि त्यो परिवार घुलमिल भएको हुन्छ, यो चेन बढ्दै जान्छ र यो रोकिनेवाला छैन। त्यसले गर्दा जसलाई लक्षण देखिन्छ कुनै पनि त्यस्तो खालको लक्षण जसले आफूलाई अलिकति पनि 1% पनि मनमा शङ्का छ भने 99%लाई छोड्नुहोस्, त्यो 1%लाई हजुरले आइसोलेसनको रूपमा लिनुहोस् र हामीले यसो गर्न सकियो भने हाम्रो परिवार, समाज, हाम्रो सहर, हाम्रो राष्ट्रलाई चाहिँ ठुलो योगदान प्रदान गर्न सक्नेछौँ। एउटा पाटो। अर्को पाटो, हामी स्वास्थ्य कर्मीको सम्पर्कमा आउँ। जस्तै नेपाल चिकित्सक सङ्घले पनि एउटा विविध चिकित्सकहरूको नम्बरहरू, अनलाइन फोन नम्बरहरू एभाइलेबल गरेको छ। त्यस्तै आयुर्वेद चिकित्सक सङ्घले चाहिँ राष्ट्रव्यापी रूपमा एभाइलेबल आयुर्वेद चिकित्सकहरूको नामावली नै पहिला पनि एकचोटि सूचना गरेको थियो र साथीहरूले या हाम्रो अडान आयुर्वेद डाक्टर्स एसोसिएसनले फेरि पनि त्यो सूचना प्रदान गर्नेछ र सम्पूर्ण चिकित्सकहरूको नम्बर एभाइलेबल हुनेछ। त्यस्ता नम्बरहरूमा सम्पर्क गरेर फोन गर्नलाई त्यति गाह्रो पनि छैन र एउटा साथीले उठाउनु भएन भने अर्कोले पक्कै उठाउनुहुन्छ। त्यस्ता चिकित्सकहरूसँग सम्पर्क गरेर सल्लाह लिनुहोस् र आयुर्वेदिक औषधि या अन्य औषधिहरू, इन्टिग्रेटेड एलोप्याथिक औषधिहरूको आवश्यकता परेको खण्डमा उपयोग गर्नुहोस्। तर आफै आफ्नो मनले हिँड्यो त्यस्तो
डाक्टर साहब, एउटा कुरा डाक्टर साहब, अहिले जस्तो घर घरमा घरेलु पद्धतिहरू चाहिँ प्रयोग गरेको पाइन्छ, जस्तो भनौँ न बेसार अथवा अदुवा, गुर्जु होइन, अथवा भनौँ न अथवा भनौँ त्यसमा चाहिँ कागती पानी अथवा विभिन्न खालको पद्धति अपनाएको देखिन्छ। बजारमा पनि अहिले जडीबुटीहरू जथाभावी रूपमा बिक्री भइरहेको अथवा हामीले सेवन गरेको अवस्था पनि छ। यहाँलाई धेरै कुरा यो विषयमा जानकारी पनि छ, कस्तो जडीबुटीहरू प्रयोग गर्ने, कस्ता जडीबुटीहरू प्रयोग गर्न नहुने भन्ने पनि हुनसक्छ होला।
हजुर, यो अवश्य हुन्छ। औषधि खाना पनि हो र खाना औषधि पनि हो। हरेक बिमारीमा एउटै खालको खाना खानु हुँदैन र हरेक व्यक्तिले एउटै खालको खाना खानु उपयुक्त हुँदैन। हरेक सिजनमा भिन्न भिन्न हाम्रा परिकारहरू संस्कृतिदेखि नै थिए। त्यसैले सबैभन्दा उपयुक्त भनेको स्वास्थ्य कर्मीको सल्लाह लिने, त्यो चिकित्सक किन नहोस् या अन्य स्वास्थ्य कर्मीहरू जुन एभाइलेबल हुनुहुन्छ, सबैभन्दा उपयुक्त स्वास्थ्य कर्मीको सल्लाह लिने। त्यो सकिएन भने आधिकारिक चाहिँ संस्थाहरू, स्वास्थ्य कर्मीका संस्थाहरू, नजिकका संस्थाहरूसँग जुडेका चाहिँ स्वास्थ्य कर्मीहरूलाई फोन कलबाट उहाँहरूसँग परामर्श लिने। त्यो पनि सकिएन भने अथेन्टिक स्वास्थ्य मन्त्रालय या आयुर्वेद विभागबाट जारी सूचनाहरूमा आधारित जडीबुटीहरू या उपायहरू अवलम्बन गर्ने।
डाक्टर साहब, जस्तो हामी घरमै बसेर जस्तो भनौँ बेसार पानी भनौँ, अदुवा, गुर्जु होइन,
त्यो पनि भएन भन्ने कुरा चाहिँ मलाई लाग्दैन त्यस्तो हुँदैन, कति नै धेरै गाह्रो छैन, कुनै पनि पहुँचमा पुग्न सकिन्छ। तर गर्नु नहुने कुराहरू फेसबुक, सोसियल साइट्समा आएका सम्पूर्ण विचारहरूलाई नै अथेन्टिक मानेर त्यही फलो गर्नु चाहिँ कतिपय समयमा अलिकति अप्ठ्यारो गर्न सक्छ। र यो सामान्य जडीबुटीहरू गुर्जो, बेसार, अन्य चाहिँ भान्साका मसलाहरूको सामान्य रूपमा प्रयोग गर्दा त्यति हानि यहाँ कतिपय
अदुवा भयो, लसुन भयो, अदुवा, लसुन, बेसार जस्ता कुराको प्रयोग भइरहेको भन्ने।
कतिपय विचारहरू यस्ता छन् कि गुर्जो खाएर नकारात्मक असर पर्छ भन्ने समाचारहरू सम्प्रेषण हुने, कतिपय अवस्थामा बेसारका यी भनेको अत्याधिक मात्रामा प्रयोग अधिक समय, धेरै समयसम्म गर्दा देखिने समस्याहरू हुन्। एक दिन, एक महिना, 2 महिना, 5 महिना खाँदैमा सामान्य मात्रामा हामीले जुन आयुर्वेद स्वास्थ्य कर्मीहरूको भनिराखेका छौँ नि, सल्लाह अनुसार खाँदा पक्का म यो ग्यारेन्टीसँगै भन्न सक्छु कि सामान्य जडीबुटीहरूको सन्तुलित मात्राको उपयोगले आहारको रूपमा काम गर्छ र यसले पक्कै पनि, यो मेरो आफ्नो अनुभव पनि हो र आफ्नो अध्ययन पनि हो, यसले चाहिँ पक्कै पनि असर गर्दैन। तर नियमित नगर्ने, कुनै चाहिँ अब अथेन्टिक सोर्सबाट स्वास्थ्य कर्मीहरूको सल्लाह बेगर उपयोग गरेका जडीबुटीहरूको हामी आयुर्वेद स्वास्थ्य कर्मीहरू या अन्य स्वास्थ्य कर्मीहरू, एलोप्याथिक साथीहरू कसैले पनि जिम्मेवारी लिन सक्दैनौँ। अन the counter आफैले गएर आफैले जडीबुटीहरू लिएर आफैले आफ्नो मात्रा निर्धारण गरेर खाएका जडीबुटीहरूको चाहिँ हाम्रा चाहिँ सञ्चारका साथीहरूले पनि यस्ता नकारात्मक समाचारहरूलाई हाम्रो आयुर्वेदको प्रयोग या जडीबुटीको प्रयोगले भएका नकारात्मक समाचार भनेर नलेखिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो एउटा सुझाव पनि हो। र यो अन्य जडीबुटीहरूमा कस्तो खाने त भन्दाखेरि हामीले स्वास्थ्य मन्त्रालयले आयुर्वेद विभाग धेरै अगाडिदेखि नै हामीले असुरो भयो, गुर्जो भयो, यो हाम्रो हरिद्रा जुन बेसार हामी भन्छौँ, हाम्रो आयुर्वेदमा हामीले हरिद्रा भन्छौँ, त्रिकटु, सुठो मरिच, पिप्ला, जेठी मधु, यिनीहरूको हामीले एडभोकेसी धेरै पहिलादेखि गरेको हो र त्यो अहिले पनि उपयुक्त छ। हाम्रो आयुर्वेद अस्पताल किर्तिपुरमा जुन अनुसन्धान केन्द्र हाम्रो अस्पतालमा हामीले त्रिकटु र चाहिँ गुर्जो अनि एउटा हाम्रो आयुर्वेदिक हर्बो मिनरल प्रिपरेसनबाट बनाएको औषधि हामीले चाहिँ त्यहाँ सङ्क्रमितहरूलाई दिँदा धेरै राम्रो रिकभरी देखियो। त्यसले गर्दाखेरि चाहिँ हताश हुनु त होइन, तर अत्याधिक मात्रामा प्रयोग पनि गर्ने होइन कुनै पनि जडीबुटीको। त्यसैले स्वास्थ्य कर्मीहरूको चाहिँ हजुरहरूले फोन नम्बर त पक्कै जनताले पहुँचमा छ, फोन गरेर पनि सोध्नुभयो भने पाइन्छ। रह्यो एउटा अर्को खालको नकारात्मक समाचार छ कि आयुर्वेद औषधिहरूको अभाव भयो या त्यस्तो खालको समाचारहरू पनि छ, त्यसको पछाडि नलागौँ। विविध कम्पनीहरू छन्, आयुर्वेद औषधिको अभाव बजारमा छैन। त्यो चाहिँ केही एउटा फार्मास्युटिकल कम्पनीको नभए अर्कोको खाउँ, त्यसमा केही आपत्ति पनि छैन। अब स्वास्थ्य त्यसको लागि औषधि व्यवस्था विभागले चाहिँ निरीक्षण गर्छ। त्यसको हामीले हरेक चिजलाई नेगेटिभिटीको रूपमा नलिउँ, पोजिटिभिटी सकारात्मक सोच राख्न सकियो भने आइसोलेसनबाट छिटोभन्दा छिटो बाहिर निस्किन्छ।
हजुर, यहाँले
नकारात्मक सोच राखियो भने अझै धेरै समय लाग्छ। र यो आइसोलेसनभित्र या अस्पतालमा गइसकेपछि स्वास्थ्य कर्मीहरूको, चिकित्सकहरूको जिम्मेवारीमा रहन्छ। त्यसले गर्दा उहाँहरूको सल्लाह सुझाव एकमात्र चाहिँ बाटो हो, किनभने चिकित्सकको सल्लाह सुझाव बाहिर रहेर अस्पतालभित्र बस्नु भनेको त्यो चाहिँ कुनै पनि तरिकाले चाहिँ राम्रो होइन। त्यहाँभित्र गएर आफ्ना औषधिहरू प्रयोग गर्नु त्यो उपयुक्त हुँदैन, त्यहाँ चिकित्सकको सल्लाह अनुसार नै चल्ने हो। र होम आइसोलेसनमा चल्दा पनि विभिन्न विविध विचारहरूमा जाने होइन। कुनै एक स्वास्थ्यकर्मी, एक या दुई, तपाईँलाई जुन पहिलादेखि चिनेको छ या तपाईँलाई जुन उपयुक्त लाग्छ त्यस्ता स्वास्थ्य कर्मीहरूको सल्लाह सुझाव लिने र आवश्यक खण्डमा विशेषज्ञहरूलाई पनि फोन नम्बर एभाइलेबलहरू छन्, त्यस्ता विशेषज्ञहरूसँग सल्लाह लिने। र कहिले चाहिँ अस्पताल जाने भन्दा श्वास लिन अप्ठ्यारो हुने, जो जस्तो कतिपयको पहुँचमा जुन हामी यो अहिले चाहिँ धेरै भनिरहेको एसपिओ अक्सिमिटर जुन भन्छ, यस्तो खालको अक्सिमिटरहरू छ भने यसमा पल्स अक्सिजनको मात्रा हेर्न सकिन्छ। यस्तो हेर्न सकियो भने चाहिँ ठिक छ, नत्र अप्ठ्यारो भएको खण्डमा ज्वरो 3-4 दिनदेखि अब 102 शरीर एकदम गल्ने, एकदमै कमजोरी भयो भने अस्पताल चिकित्सकसँग परामर्श तुरन्त गर्ने। तर सानो सिम्टम राति 2 बजे मलाई हल्का खोकी लाग्यो भनेर आत्तिएर चिकित्सक स्वास्थ्य कर्मीहरूलाई फोन गर्नुपर्ने, त्यस्तो चाहिँ एकदमै राति अब आत्तिनुपर्ने, एकदम नकारात्मक चाहिँ मलाई केही भइहाल्छ कि भन्ने खालको फिलिङ ल्याउनु चाहिँ पर्दैन। यसमा चाहिँ अब अर्को एउटा छ कि झोलिलो पदार्थहरू खाने भन्ने कुरा।
डाक्टर साहब एउटा कुरा म राख्न गएँ यहाँलाई। जस्तो अहिले हामी के सुनिरहेको छौँ भने 2-4 दिनदेखि ज्वरो आइसकेपछि बिरामीलाई हस्पिटल लिएर जाने अनि बिरामीलाई भेन्टिलेटरमा राख्ने र बिरामीको मृत्यु हुने यो अवस्था पछिल्लो दिनमा बढिरहेको छ। यहाँले भन्नुभयो समुदाय स्तरमा सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ, भिडभाड पनि बढिरहेको छ, पसलमा, बजारमा होइन, अथवा तरकारी पसलमा हुनसक्छ, अथवा विभिन्न सपिङ सेन्टरहरूमा, अथवा यातायातका अथवा सार्वजनिक यातायातका साधनहरूमा, जस्तो अहिले बस पार्कहरूमा लामो लामो मध्यम दूरीका बसहरू सञ्चालनमा आएको छ, दसैँको चाडबाड पनि छ यति बेला, अथवा होइन प्लेनमा पनि त्यही खालको भिडभाड बढिरहेको छ। यसरी सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्ने, भिडभाड पनि बढ्ने र हेलचेक्राइ पनि बढ्दै गइरहेको अवस्था छ नि त।
हजुर, हेलचेक्राइ पक्कै पनि बढेको छ। किन भन्दा कतिपय चाहिँ जो ठिक भएर जानुभयो उहाँहरूलाई पनि यो उहाँहरूबाट समाजमा जुन हिसाबले समाचार सम्प्रेषण हुनुपर्ने थियो, एक खालको कसैले अत्यन्तै यो खतरनाक हो भन्ने खालको समाचारहरू आए, कसैबाट होइन यो त नाचगान गरेर नै ठिक हुँदो रहेछ कि यो चाहिँ योगै गरेर चाहिँ ठिक हुँदो रहेछ, कसरतै गरेर ठिक हुँदो रहेछ खालको समाचारहरू आए। ती चाहिँ अतिरञ्जित खालको पनि चाहिँ समाचार सम्प्रेषण या त्यो समाचारभन्दा पनि त्यो खालको चाहिँ विचार सम्प्रेषण भयो। त्यस्तो खालको विचारबाट बिचमा रहेर हामीले किन भन्दाखेरि यो त पहिल्यैदेखि बुझेको 70देखि 80% खासै केही हुँदैन र त्यो अन्यलाई जसलाई समस्या भएको छ उहाँहरूको चाहिँ अनुभूति पनि केही चाहिँ अत्यन्तै कठिन भएका अनुभूतिहरू मात्रै अगाडि नजाउँ, बिचका अनुभूतिहरू छन् जुन सजिलोसँग म्यानेज हुन्छन्।
डाक्टर साहब, एउटा कुरा जस्तो बनाउन, जस्तो अहिले हाम्रै छिमेकी मुलुक भारतमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ।
र एउटा चाहिँ यो कुरा बुझ्नुपर्ने कुरा, मैले भन्नै पर्ने कुरा, होम आइसोलेसनबाट कहिले अस्पताल जाने भन्ने कुरा चाहिँ अहिले भोलि जान्छु पर्सि जान्छु भन्ने खालको यो अन्य बिमारी जस्तो होइन। यसलाई हामीले भनिरहेछौँ दिनमा 3 देखि 4 पटक कमसेकम थर्मोमिटरले टेम्परेचर नाप्ने, अनि आफ्नो शरीरलाई मिल्छ भने ब्लड प्रेसर, अन्य अन्य जस्तो यो अक्सिजन लेभल नाप्ने गर्नुपर्छ। तर सास लिन अप्ठ्यारो भएको खण्डमा खोकी लागिराख्ने र अनि त्यसपछि ज्वरो नझर्ने, शरीर गल्ने र डिहाइड्रेसन, मुख कानहरू सुक्ने, पखला लाग्ने यस्ता विविध लक्षणहरू भयो भने सबैभन्दा स्वास्थ्य सल्लाह सम्पर्कमा आउने र स्वास्थ्यकर्मीको सम्पर्कमा आउने बित्तिकै उहाँहरूले उचित सल्लाह दिनुहुन्छ, अस्पताल जानुपर्ने, नजानुपर्ने, कति बेला जानुपर्ने, कुन अस्पताल जानुपर्ने, कुन लेभलको सुविधा अस्पतालमा छ। त्यसरी नै हेपाजरले आफू आत्तिएर अब चाहिँ एउटा चाहिँ अलिकति पहिले यो कोभिड इन्फेक्सन देखिने बित्तिकै आफ्नो एउटा चाहिँ 14 दिनको मलाई केही हुँदैन भन्ने होइन, मलाई यो भयो भने यो गर्छु, मलाई यो भएन भने यो भएको अवस्थामा यो बाटोमा जान्छु भन्ने एउटा प्लान बनाएर सकारात्मक दृढ बलका साथ साहसिक त हुने होइन, तर चाहिँ डर भय त्रासबाट मुक्त भएर आइसोलेसनभित्र बस्नुहोस्। आइसोलेसनभित्र अत्याधिक मात्रामा को सेवन पनि गर्ने होइन, पानी अत्याधिक झोलिलो पदार्थमा नाममा 7, 8, 10 लिटर त्यसरी पिउनु पर्दैन, 3-4 लिटर या 5 लिटरसम्म फ्लुइडको मात्रा, दाल होस्, त्यो पानी होस् या दुध होस्, यसरी जान सकिन्छ। गरिष्ठ आहारहरू खानामा चाहिँ हेभी डाइट प्रोटिनको नाममा माछा मासुहरू एकदम गरिष्ठ, अत्याधिक गरिष्ठ खानु पर्दैन। सामान्य प्रोटिन त दालबाट पनि लिन सकिन्छ, अन्डा या मासुबाट पनि लिन सकिन्छ, तर त्यो डाइजेस्ट सजिलोसँग पाचन हुन पर्छ। र ज्वरो भएको अवस्थामा हल्का आहार गर्नुहोस्, ज्वरो गइसकेपछि अलिकति न्युट्रिसियस डाइट, सन्तुलित आहार लिन सकिन्छ। अमिलो पदार्थ जस्तै छ भिटामिन सीको नाममा धेरै अमिलोहरू लिने चाहिँ उपयुक्त छैन, कागती त लिन सकिन्छ, तर दहीहरू विविध खालका चाहिँ अचारहरूको खालको अमिलो त छ भनेर त्यसरी पब्लिकले लिएको देखियो, त्यो लिनु हुँदैन। र रह्यो यसलाई चाहिँ अब नकारात्मक विचारबाट बाहिर रहेर अनि मोनिटरिङ, जुन आफ्नो चाहिँ स्वास्थ्यको मोनिटरिङ गर्दै बस्न सकियो र घरको अन्य परिवारलाई चाहिँ पनि यसबाट बचाउने कोसिस गर्दै जान सकियो भने हामीले चाहिँ यसबाट चाहिँ यो समस्याबाट चाहिँ आफू र आफ्नो परिवारलाई सुरक्षित या समाजलाई सुरक्षित राख्न सकिन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, एउटा कुरा चाहिँ जस्तो एउटा भ्रम पनि छ कि होइन यो केही पनि होइन, कोभिड मलाई केही पनि भएको छैन, म हिँडिरहेको छु, काम गरिरहेको छु, अफिस गइरहेको छु, अथवा मेरो दैनिक भनौँ हरेक काम गरिरहेको छु, व्यवसाय गरिरहेको छु भन्ने प्रवृत्ति एउटा भ्रम पनि छ होइन?
रह्यो पोस्ट कोभिड, एउटा मेरो विचार।
त्यो विषयमा नि हामी जुन खालको त्यो पनि ख्याल गरेको पाइँदैन।
हजुर, 70 देखि 80% सामान्य रुगाखोकीमा जुन थियो त्यस्तै सामान्य रुगाखोकी जस्तै यसमा पनि सजिलोसँगै हुन्छ, सामान्य जीवनशैली बिताउन सक्नुहुन्थ्यो हजुर, तर हजुरले बिताएको सामान्य जीवनशैलीले अन्यलाई सङ्क्रमित गर्छ।
एउटा कुरा
त्यसैले तपाईँलाई अफिस नजानुहोस्, घरमा आइसोलेट गर्नुहोस्, अन्यलाई आफू बच्नुहुन्छ, आफू त बच्नुहुन्छ नै, तपाईँलाई विशेष लक्षण छैन भने, तर अन्यलाई पनि बचाउस् भन्नको लागि नै आइसोलेसन गरेको हो। यो उहाँहरूले बुझिनु पर्यो, आफूलाई पनि बचाउँ मात्रै बाँच्ने होइन यसमा।
डाक्टर साहब यहाँले भन्दै हुनुहुन्थ्यो अब कोभिड भइसकेपछि, कोभिडबाट निको भएपछि जस्तो पनि अहिले आइरहेको छ, कोभिडबाट निको भएपछि पनि मलाई चाहिँ कमजोरी भएँ अथवा मलाई चाहिँ भनौँ न अथवा छातीमा समस्या आउनसक्छ, फोक्सोमा समस्या आउनसक्छ भन्ने खालको दुर्बलता बढिरहेको छ भन्ने एउटा विभिन्न खालको चाहिँ टिका टिप्पणीहरू समाजमा आइरहेको छ होइन, सामाजिक सञ्जालमा देखिन्छ। त्यो आफ्टर कोभिड पछाडि कसरी गर्ने, त्यसको व्यवस्थापन के गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुनसक्छ होला।
हजुर, अब यसमा कस्तो छ भन्दाखेरि एक त दुई खालका यहाँ प्रवृत्ति छन्। एउटा कोभिड सङ्क्रमितै नभएकाले पनि यस्तो खालको समाचार जुन फोक्सोको खराबी हुन्छ रे भनेर पहिल्यै डराउने, कोभिड सङ्क्रमित त भएको छैन, पहिल्यै चाहिँ उहाँहरू डराएर उहाँले चाहिँ त्यसको खालको एउटा चाहिँ अतिरञ्जित खालका चाहिँ विचारहरू मनमा लिनुभएको छ। एउटा सङ्क्रमित भइसकेपछि सामान्य लक्षणहरू भएकाहरू पनि चाहिँ अब शरीर कमजोरीहरू भएकाले के सेवन गर्ने त्यो उपयुक्त प्रश्न हो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब शरीरलाई नरिसमेन्ट दिने खालका हाम्रो आयुर्वेदको भाषामा ब्राह्मण कारक द्रव्यहरू, रसायनहरू, हामीले जुन एन्टी एजिङ प्रडक्टका रूपमा आयुर्वेदमा सदियौँदेखि प्रयोग गरेका विविध अश्वगन्धादेखि लिएर हामीले च्यवनप्राशी जुन भनिरहेछौँ, यस्ता विविध चाहिँ औषधिहरू छन् या जीवनशैलीहरू छन्, त्यो प्रयोग गर्न सकिन्छ। त्यस्तै जसकोमा लङ्सकोमा चाहिँ कन्सोलिडेसनहरू आयो, जसमा विशेष समस्याहरू देखिए, उहाँहरूलाई जुझ्नको लागि स्वास्थ्य कर्मीहरूको सल्लाहबाट पछि पनि त्यसका चाहिँ केही विकल्पहरू छन्। त्यही मात्रै अन्तिम एउटा चाहिँ यही बाटो चाहिँ खतम हुने हो भन्ने होइन। चाहिँ क्रिटिकल केयरबाट निस्किनुभएका बिरामीहरूलाई चाहिँ धेरै तरिकाले चाहिँ रिहेबिलिटेट गर्न सकिन्छ। त्यसले गर्दाखेरि आत्तिने होइन। तर सल्लाह स्वास्थ्य कर्मीहरू यसरी चाहिँ सबैलाई एउटै खालको चाहिँ पोस्ट कोभिडको म्यानेजमेन्ट हुँदैन। व्यक्ति पछि, बिमारी पछि र रोगीको चाहिँ पोस्ट कोभिडको रिकभरीको अवस्था पछि औषधि भिन्न भिन्न हुन्छन्। त्यसको लागि स्वास्थ्य कर्मीको सल्लाह लिनु उपयुक्त हुन्छ।
हस् त डाक्टर साहब, जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो यदि बिरामीलाई अथवा सङ्क्रमितहरूलाई चाहिँ भनौँ न तत्काल कुनै सूचना चाहियो आयुर्वेद चाहिँ अस्पतालको बारेमा भन्दाखेरि तपाईँहरूसँग सम्पर्क गर्ने नम्बरहरू पनि छ भने भन्नुहोस् न, हाम्रो दर्शक महानुभावहरूलाई यो पनि एउटा उपयोगी हुनसक्छ।
त्यसैले गर्दा स्वास्थ्यकर्मीको जञ्जाल लिन हिचकिचाउनु हुँदैन। तर पोस्ट कोभिडमा हामीसँग तत्काल गर्नको लागि वैकल्पिक चिकित्सा विभाग आफै एउटा चाहिँ सम्पर्कको सूत्रधार हुन सक्छ सबैभन्दा पहिला नेसनल वाइड। दोस्रो, हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रको आफ्नै ल्यान्डलाइन फोन नम्बर छ, उहाँले चिकित्सकहरूको नम्बर एभाइलेबल गराउनुहुन्छ कुन टाइममा को।
नम्बर भन्न सक्नुहुन्छ डाक्टर साहब?
त्यस्तै आयुर्वेद नरदेवी आयुर्वेद अस्पतालबाट कोभिड प्रिभेन्सनको लागि औषधि वितरण भइरहेको छ, सो अस्पतालबाट पनि चिकित्सकहरूबाट सेवा प्रदान हुन्छ। त्यस्तै हाम्रो आयुर्वेद चिकित्सक सङ्घ अडानले चाहिँ एउटा नामावली नै प्रकाशित पहिला पनि गरेको हो र उहाँहरूलाई साथीहरूलाई हामीले फेरि पनि एकचोटि चाहिँ रिक्वेस्ट गर्छौँ, त्यो चाहिँ समाचार या विविध तरिकाबाट त्यो नम्बरहरू विभिन्न जिल्लामा भएका साथीहरू नजिकका लोकालिटीका बिरामीहरूलाई चाहिँ उपलब्ध होस् भन्नको लागि हामी आयुर्वेद चिकित्सक सङ्घका साथीहरूलाई पनि चाहिँ इन्फर्म गर्छौँ। सँगै उहाँहरूले पहिला पनि गर्नुभएको छ साथीहरूले त्यो नम्बरहरूमा सेवा लिनु।
हस् त डाक्टर साहब, यहाँहरूको त्यस्तो हटलाइन छ भने भन्नुहोला। हाम्रो समय निर्धारित समय पुरा भएको छ। यहाँले महत्त्वपूर्ण विचार र भनौँ न सङ्क्रमितहरूलाई अथवा सङ्क्रमित नभएकाहरूलाई, होम आइसोलेसनमा बसेका अथवा कोभिड भइसकेपछि निको भएकाहरूले पनि कसरी चाहिँ ख्याल गर्ने अथवा आफ्नो जीवनशैलीलाई कसरी चाहिँ अपनाउने भन्ने कुरा राख्नुभएको छ। यसको लागि यहाँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
वास्तवमा यतिखेर सबैको घर परिवारमा एउटै समस्या छ, कोरोना भाइरसको महामारीले सङ्क्रमित भएको अथवा सक्रिय सङ्क्रमित भएकालाई अस्पतालमा लैजानुपर्ने छ, तर अस्पतालको एउटा विडम्बना छ, बेड पाइँदैन, ठाउँ पाइँदैन, डाक्टरहरूलाई भेटिँदैन भन्ने पनि कुराहरू आइरहेको छ। तर पनि के गर्नु, हामी घरमै बसेर पनि होम आइसोलेसनमा रहँदा पर्याप्त ख्याल गरेर सावधानीपूर्वक ध्यान दिन सक्यौँ र आफूले होस गर्न सक्यौँ भने घर परिवार, समाज, टोल, छिमेक सबैलाई बचाउन सकिन्छ भन्ने कुरा राख्नुभएको छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्र किर्तिपुरका प्रमुख तालिम अधिकृत डाक्टर निर्मल भुषालले। हो, यो आजको छलफलले पक्कै पनि हाम्रा दर्शक महानुभावहरूलाई केही सूचना, केही जानकारी मिल्यो होला र यतिखेर कोरोना भाइरसको महामारीबाट नआत्तिकन अत्यन्त सतर्कतापूर्वक स्वास्थ्य सावधानी अपनाएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र समाजलाई पनि बचाउँ भन्ने कुरा राख्नुभएको छ। आजका अतिथिलाई धेरै धेरै धन्यवाद। कार्यक्रम नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।